नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। जेठ 15 गते राजसंस्था पुनर्स्थापित हुने अथवा असाढमा वारपार हुने भनेर जसरी भनिएको छ, के साँच्चै हो, सत्य हो? यो कुरा जनतालाई उत्तेजित पार्नका लागि हो अथवा साँच्चीकै ग्रह गोचरले त्यो देखाएको छ अथवा आन्दोलनको वातावरणले देखाएको छ? के कारणले यसरी यो भाष्य निर्माण गरिएको छ? आज यिनै विषयमा केन्द्रित भएर चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटासँग हामी संवादमा जुटेका छौँ। गुरु गोविन्द सापकोटाले परिवर्तनको लागि आन्दोलनमा पनि ऐक्यबद्धता जनाउनु भएको छ र धार्मिक दृष्टिकोणले पनि उहाँ धर्म कर्मसँग अलि बढी तन्त्र मन्त्रसँग जोडिएको व्यक्ति हुनुहुन्छ। यी दुवैलाई जोडेर आजको चुरो कुरोको चुरो बहसमा संवाद गर्ने मेरो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
के हो स्थिति वास्तवमा? जेठ 15 भनियो, धेरैले प्रचार प्रसार पनि गरे जेठ 15 भनेर। इभन प्राध्यापक डाक्टर जगमान गुरुङ जो रिसिभर भनेर हामी चिन्छौँ, उहाँले समेत जेठ 15 अथवा असाढभित्रै वारपारको स्थिति छ भनेर बोल्नु भएको छ। तपाईँ आफू पनि धर्म कर्ममा तन्त्र मन्त्रमा विश्वास गर्ने र त्यसैमा अभ्यास गर्ने अभ्यासकर्ता हुनुहुन्छ। के लाग्छ, देखिन्छ त्यस्तो माहौल हो? ग्रह कुण्डली जन्म यी सबैका ज्योतिषीय हिसाबले मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँको यो विषयमा मैले धेरै पहिलादेखि नै अध्ययन गर्दै आएको छु। अध्ययन र ध्यान गर्दै जाँदाखेरि आजसम्म मैले जे कुरा भेटाएको छु, राजा ज्ञानेन्द्र तेस्रो राजा बन्ने योग छ, कसैले रोकेर रोकिँदैन। र वारपार होइन, ग्रहका हिसाबले पनि यो देशमा राजनीतिक वितृष्णाका कारणले पनि उहाँ तेस्रो राजा बन्नुहुन्छ।
के का हिसाबले?
उहाँको ग्रह तेस्रो राजयोग कुण्डली, तेस्रो राजा बन्ने कुण्डली र उहाँको कुण्डलीलाई चक्रवर्ती राजाको रूपमा हेरेको छु मैले हेर्दाखेरि। किनभने तपाईँको चाहिँ आजसम्म तेस्रो पटक पृथ्वीमा जन्मेका मान्छे राजा बनेको रेकर्ड छैन। म मात्रै एक मान्छे हो जो तेस्रो पटक राजा बन्नुहुनेछ। र तपाईँले जेठ 15 को कुरा गरिरहनु भएको छ। जेठ 15 देखि असार चाहिँ 15 भित्र केही नै परिवर्तनको एउटा ठुलो सङ्घारमा पुग्दैछ। तपाईँको देशमा आजै अथवा यो चाहिँ केही दिनभित्रै चाहिँ नेपालमा मात्रै नभएर विश्वमा एउटा चाहिँ नयाँ परिवर्तन हुनेछ, नयाँ द्वन्द्वहरू सिर्जना हुने, द्वन्द्वहरू चाहिँ ऊ हुने, स्थापित हुने अवस्था देखिन्छ। र यहाँसम्म आइसक्दा नेपालको हकमा चाहिँ के छ भने नेपाललाई हामीले बारम्बार के भन्यौँ भने यो तपोभूमि, ध्यानभूमि, ज्ञानभूमि, यो शान्तिभूमि, यसलाई खेलबाड नगरौँ है, हामीले खेलबाड गऱ्यौँ भनेर हामीले बारम्बार हरेक मान्छेलाई भन्यौँ। त्यो कसैले विश्वास गर्नुभएको छैन। अब उनी परिवर्तन भनेको खतरनाक परिवर्तन हुँदैछ। जस्तो नेपालमा अहिलेसम्म चाहिँ के छ भने दलको कार्यकर्ता र चाहिँ तपाईँको दलको चाहिँ एउटा भोटरभन्दा अरू कोही भएको छैन, स्वतन्त्र नागरिक बन्न सकेको अवस्था छैन। जुन दिन त्यो स्वतन्त्र नागरिक बन्छ त्यो दिन वारपार भइहाल्छ। यहाँ कुनै पनि बेला त्यस्तो घटना घट्न सक्छ जुन चाहिँ नेताहरू लखेटिनु पर्ने अथवा कार्यकर्ताहरूमा चाहिँ लखेटिनु पर्ने अथवा त्यसले ठुलो क्षति गराउन सक्ने सम्भावना बढी छ। र हामीले अहिले परिवर्तनको अवस्था यस्तो देखाएको छौँ, जुन परिवर्तन अहिले तपाईँको केही समयदेखि गएको चाहिँ चैतको 15 गतेदेखि अहिले यतासम्म आइसक्दाखेरि के कुरालाई चाहिँ अध्ययन गरेका छौँ हामीले भन्दाखेरि हामीले चाहिँ त्यो दुर्घटनामा पछि आन्दोलन हुनुपर्ने अथवा एकदम ऊ हुनुपर्ने अवस्था देखिन्थ्यो नि, त्यो छैन। किन भन्दा भित्रभित्र एउटा योजना हुँदै होला सबैको, अब आफ्नो तरिकाको योजना होला, त्यो नभएर सन्नाटा छाएको कि एकदम विश्राम, त्यो एउटा चाहिँ ठुलो तुफान आउनु अगाडि चाहिँ एकदम शान्ति हुन्छ नि, त्यो अवस्था देखाएको छु मैले। यहाँ कुनै पनि बेला कुनै पनि घटना घट्न सक्ने अवस्था देखिएको छ।
कुनै पनि बेला कुनै पनि घटना घट्न सक्ने त हामीले धेरै पहिलेदेखि भन्यौँ क्या, केही नहुँदासम्म केही हुँदैन पनि हामीले धेरै पहिलादेखि भन्यौँ। यो त अहिलेसम्मको निरन्तर सुगारटाइ भयो कि।
सुगारटा कसले गर्यो त्यसो मलाई थाहा भएन, तर मैले चाहिँ के भनिरहेको छु भने तपाईँहरू सुध्रिनुहोस् है भनिरहेको छु हरेक मान्छेलाई। तपाईँको इभेन कि अहिले गणतन्त्र चाहनेहरू अथवा राज संस्था चाहनेहरूलाई पनि हामीले के भन्यौँ भने तपाईँहरू चाहिँ सुध्रिनुपर्छ है भन्यौँ। किन सुध्रिनुपर्छ त भन्दा हामी एक ठाउँ उभिएनौँ, जनता भनेनौँ भने, दललाई मात्रै भनेर बस्यौँ भने हामीलाई कसैले केही गर्नेवाला छैन। भोलि हामीलाई यदि राज्यमा सङ्कट पऱ्यो भने नेपाली जनता दल भन्दैन, जनता हुनेछ। त्यो जनता हुँदा आफ्नै कार्यकर्ता र आफ्नै दल चिन्दैन उसले। त्यो अवस्था चाहिँ आउँदैछ, त्यो एकदमै आउँदैछ। किनभने तपाईँलाई मैले अहिले तत्कालै एउटा कुरा के भन्छु भने अहिले सङ्कट पर्दा रेस्क्यु गर्ने अवस्था कसैमा छैन, कसैसँग एक रुपियाँ निकालेर यो काम गरौँ त भन्ने अवस्था छैन। उद्योग कारखाना ठोक्कै तुरै बन्द भएको अवस्था छ, व्यापार टुप्पै बन्द भएको अवस्था छ। एउटा महिला बच्चा पाएर 2 वर्षसम्म दुध खुवाएर बस्नुपर्ने, 6 महिनामा छोडेर विदेशमा एयरपोर्टमा बच्चा दुध चाहिँ खुवाएर उनी बच्चा छोडेर जाँदा कुन मूल्यले गइनु होला भनिदिनुहोस् न मलाई। मेरो राज्य यस्तो भएको छ, यो अवस्थाले कसरी दिन्छ?
कर तिर्न सक्ने अवस्था छैन। कतिपय मान्छेहरू त यति पीडामा छन्, तपाईँको दुध उत्पादनहरू चाहिँ बिक्री छैन, तपाईँको चाहिँ कृषि त्यस्तै छ। हामी कहाँ आलु अहिले उत्पादन हुने बेलामा आलु बिक्री नभएर त्यत्तिकै छ, भोलि पर्सि त्यो आलुको भाउ अकासिन्छ, हामीसँग त्यो स्टक गर्ने ठाउँ छैन। यो अवस्थाले राज्य चल्दैन भन्ने कुरा त जनताले स्वतः थाहा भइसक्यो। अब यहाँ के हो भने यहाँको अब हुने कुराहरू चाहिँ भनेको राजनीतिक नेता, मलाई जहाँसम्म लाग्छ मैले अहिले केही कुराहरू सुनिरहेको छु, राजनीतिक दलका चाहिँ माथिकै नेताहरू पनि गणतन्त्र कसरी बुझाउने भन्ने एउटा खेलमा लागि परेको अवस्था देख्छु मैले। देख्दा चाहिँ तपाईँको चाहिँ इभन कि काङ्ग्रेसको हेर्नुहोस्, एमालेको हेर्नुहोस् चाहिँ राप्रपा त राजा ल्याउने भइहाल्यो होइन। तपाईँको यता गएर चाहिँ माओवादीको हेर्नुहोस्, उहाँहरूले दिएका वक्तव्यहरूलाई हेर्ने हो भने जनताप्रति उत्तरदायी मात्रै नभएर तपाईँको विदेशीलाई कुन सम्बोधन गर्ने ठेन नभएको देशमा चाहिँ नेताले देश चलाएर चल्छ सर? अब चल्छ त चल्दैन नि। यो देश यस्तो देश हो सर, जहाँ राजा वीरेन्द्रले तपाईँको सार्कको चाहिँ सम्मेलन गरिरहँदा, सार्क गठन गरिरहँदा यो देशको शिर कहाँ थियो भन्नुहोस् त? अहिले के छ स्थिति भन्नुहोस् न? यो स्थितिले देश चलाउन सकिँदैन भन्ने कुरा उनीहरूमा एकदम कन्फिडेन्ट भइसकेका छन् उनीहरू। बुझाउने कसरी? यत्तिकै बुझायो भनेदेखि के हुन्छ भने विश्वले उनीहरूलाई धिक्कार छ, यिनीहरूलाई जाने ठाउँ पनि कहीँ हुँदैन। त्यही भएर जनताले आन्दोलन गर्यो, जनताबाट चाहिँ जनताले आन्दोलन गरेर हामीले व्यवस्था चाहिँ फर्कायौँ भन्नलाई यिनीहरूले केही खेल चाहिँ यिनीहरू पनि खेल्दैछ।
तपाईँले अघि भन्नुभयो भने राजा ज्ञानेन्द्रको ग्रह गोचरको हिसाब गरिरहँदा के ग्रह गोचरका हिसाबले मात्रै, कुण्डलीका हिसाबले मात्रै उहाँ राजा बन्ने हो? त्यो माहौल बाहिर देखिनु पर्दैन सडकमा? 15 गतेको आन्दोलन तपाईँले भन्नुभयो हुन त आदि आउनुभन्दा अगाडिको सन्नाटा जस्तै हो भनेर, एक पक्ष गणतन्त्रवादी र अर्को पक्ष राजसंस्थावादी भनेर प्रष्ट दुई कित्ता काट्छ। अब जन्म कुण्डलीका हिसाबले, ग्रहका हिसाबले मात्रै उहाँ राजा बन्ने हो कि वातावरण पनि त्यो छ?
यस्तो हुन्छ, तपाईँको ग्रहको हिसाबले राजा बन्ने भएपछि वातावरण त अटोमेटिकली बनेर आउँछ। हामीले खोजेको चाहिँ के हो भने गणतन्त्रवादी र राजसंस्थावादी होइन, नेपाली नेपाललाई माया गर्ने जनता खोजेको हामीले। तपाईँले अहिले जसरी दुईवटा किताब भन्नुभएको छ, यो दुईवटा खुट्टा होइन कि के गणतन्त्रवादी चाहिँ नेपाली होइनन्? उनीहरूलाई चाहिँ नेपालको सुरक्षित चाहिएको छैन र? छ नि। केही नेताले उनीहरूलाई बिक्री गरेर खाए, त्यो नेताले गरेका भ्रष्टाचारको विरुद्ध हामी एक ठाउँमा उभिन सक्छौँ कि सक्दैनौँ त? अहिले हामीलाई नेपाल चाहियो हो नि, बाद होइन नि त। हामीलाई एउटा राज संस्था चाहिँ एउटा जिम्मेवार संस्था चाहियो हो नि त, होइन र? गणतन्त्रमा न काङ्ग्रेस जिम्मेवार बन्न सक्यो, न माओवादी जिम्मेवार बन्न सक्यो, न एमाले जिम्मेवार बन्न सक्यो। इभन कि राज संस्था चाहिन्छ भन्ने राप्रपा पनि नेपाल र नेपालीको लागि अन्तर्राष्ट्रिय दबावमा कहीँ एक बन्न सकेका देख्नु भएको छ तपाईँले? चाहे नागरिकता विधेयकलाई हेर्नुहोस्, चाहे एमसिसी पासलाई हेर्नुहोस्, कहीँ चाहिँ राष्ट्रियता, हामीसँग चाहिँ राष्ट्रियता छ, यो राष्ट्रको लागि बोल्नुपर्छ भनेर कुनै बोलेको रेकर्ड भेटाउनु भएको छ तपाईँले? सदनमा पनि मत हाल्दाखेरि दुइटै पुर्याएर चाहिँ तपाईँको चाहिँ एमसिसी पास गरे होइन र? हो नि। यो राज्यलाई के आवश्यकता छ त? यो राज्यको जनता कसरी सुरक्षित गर्न सकिन्छ, कस्तो तरिकाले हामी राज्यलाई जनतालाई चाहिँ सुशासन दिन सक्छौँ त भनेर कुनै नेताले कहीँ बोलेको देख्नु भएको छ? इभन कि राजै ल्याउँछु भन्नेहरूले पनि बोलेको ठाउँ बोल्ने त जनता र राष्ट्र, नेपाल र राष्ट्रतालाई चाहिँ एक ठाउँमा ल्याउने प्रयास गर्नु पऱ्यो नि, होइन र? अहिले हामीले राज संस्था र गणतन्त्रवादी कित्तामा होइन कि एक ठाउँमा उभिनुपर्ने बेला हो। राष्ट्र सङ्कटमा छ। आज एउटा गभर्नर नियुक्ति गर्नलाई भागबन्डामा यो लुछाचुँडी हुन्छ भने भनिदिनुहोस् तपाईँले देशलाई, अब देशको जनतालाई के दिन्छन् यिनीहरूले भनेर यिनीहरूसँग आशा गरेर त्यो पार्टीलाई कुरेर बसिरहने भनिदिनु न मलाई। कुर्नुपर्ने केही छ त? तपाईँ प्रशासन हेर्नुहोस्, त्यस्तै लथालिङ्ग छ। एउटा पुलिस, एउटा चाहिँ सिपाहीले कुटाइ खाएको अवस्था देखिन्छ सडकमा, एउटा चाहिँ न्यायाधीशले चाहिँ डाइरेक्ट घुस मागेको अवस्था देखिन्छ। यो अवस्थाले कसरी चलाउने? त्यो भएर उनीहरूलाई बुझाउन हतार भइसक्यो। तर अब यहाँ के हुन्छ भने यहाँ लेनदेनको सम्झौता हुनसक्छ, राजसंस्थावादी र गणतन्त्रवादीसँग लेनदेनको सम्झौता हुनसक्छ। त्यसको लागि चाहिँ हामी खबरदारी गर्छौँ। जस्तो हिजो भ्रष्टाचार गरेको चिजहरू हामी जोगिनुपर्छ भनेर उनीहरूले सम्झौता गर्यो भने त्यो हामी मान्नेवाला छैनौँ।
होइन, तपाईँले त्यो भनिरहँदा वातावरण त्यस्तो देखिँदैन। केपी ओलीले केही दिन अगाडि प्रधानमन्त्री केपी ओलीले यो देशलाई कङ्गाल बनाउने यो मुलुकका शाहवंशीय राजाहरू हुन् भनेर प्रष्ट रूपमा बोले। त्यसलाई थप बल पुग्ने गरी प्रचण्डले दरबार हत्याकाण्डको छानबिन गर्ने हिम्मत छ, नक्कली राजाको के कुरा गर्छौ, यी राजा त नक्कली हुन्, राजै होइनन्, नक्कली राजाका कुरा गर्ने जम्मै नक्कली, प्रचण्डको भनाइ। प्रचण्ड यसो भन्दैछन्, ओली त्यसो भन्दैछन्, शेरबहादुर देउबा के भनिरहेछन् तपाईँ सुनिराख्नु भएको छ।
उनीहरूका पछाडि पनि जनता छन्, उनीहरू पनि जनताबाट अनुमोदन भएर आएका हुन्। राजा सबका साझा हुन्, हामीले प्रश्न सधैँभरि भनिराखेका छौँ। राजा सहमति बिना आउँदाखेरि एउटा न एउटाले विरोध गरिराख्छन्। तपाईँले भने जस्तो सजिलो छ?
हामीले त्यही भएर सहमति भन्यौँ। सहमतिको अर्थ के त? के हामी आज चाहिँ प्रचण्ड हिजो सर्वहाराको कुरा गरिरहँदा आज 1,50,000को कोठामा बसेर रक्सी खाएर लडेको विज्ञापनलाई हामी ताली बजाउने? हिजो पाकिस्तान र भारतको युद्ध रोके भनेर एउटा चाहिँ मञ्चमा गएर चाहिँ बोलिरहँदा त्यो कुरालाई ताली बजाउने कार्यकर्ताको हामी पछि लाग्ने नेपाली जनता। तपाईँको हिजो एउटा औँठी अर्काले किनिदिएर बिहा गराउनेले आज अर्बौँको सम्पत्ति राखेर यो चाहिँ हुन सक्दैन, त्यो चाहिँ राजा बन्दैन भनेर भन्नेको पछि लाग्ने हामी नेपाली जनता। दलको कार्यकर्ता र भोटर हुन्छ सर, जनता त केवल राजाको हुन्छ, राष्ट्रको हुन्छ, नेपालको हुन्छ, नेपालीको हुन्छ जनता, होइन र? तपाईँको दलको त कहिले पनि चाहिँ जनता हुँदैन नि। राष्ट्रपतिको पनि जनता भएन कि यहाँ। किन भएन भने त्यही दलबाट टिका लाएर आउने होइन राष्ट्रपति। अहिलेसम्म हेर्नुहोस् त, राष्ट्रपति जनताको छोरो राष्ट्रपति भयो मान्यौँ हामीले, र राष्ट्रपतिको भूमिका कहीँ निर्वाह भयो कि भएन मलाई भनिदिनुहोस् न, कहीँ निर्वाह भयो?
होइन?
किन नभएको त? हिजो जनवादी विवाह, हिजो बिहाको चाहिँ केही मान्छे जन्ती गएको उसमा कारवाही गर्ने प्रचण्डजीले आज चाहिँ 1,50,000को चाहिँ रुममा सुतेर रक्सी खाएर लडेको भनेर विज्ञापन आइरहँदा त्यसको जवाब दिन नसक्ने लाई पछि लाग्ने जनतालाई जनता भन्ने कि नभन्ने मलाई भनिदिनुहोस् न। तपाईँको उखान टुक्का एउटा मञ्चमा भनेर एउटा चाहिँ प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा रेलको चाहिँ उसलाई चाहिँ कलाकारलाई चाहिँ गरेर चाहिँ भनिरहँदा त्यसको अर्थ नबुझ्ने म प्रधानमन्त्रीलाई हामी जनताले जनता मान्ने, प्रधानमन्त्री मान्ने कि नमान्ने भनिदिनुहोस् मलाई। यो अवस्थामा राज्यले उहाँहरूलाई सम्मान गर्नुपर्ने ठाउँ कुन चाहिँ ठाउँ मलाई देखाइदिनुहोस् त, कहाँ छ? आज हाम्रा सिमानामा हरेक चेलीहरू लुटिरहेका छन्। हाम्रो एयरपोर्टमा हेर्नुहोस् तपाईँ, हरेक आमाहरू त्यो बच्चा छोडेर जाँदा, हरेक बाउहरू आफ्नो गर्भिणी गर्भमा भएको छोरो छोडेर लास आउँदा यो जनताले कसरी सहने भने त्यो चाहिँ भनिदिनु न मलाई।
यो त तपाईँको भावनाको कुरा भयो के, यो तपाईँको पीडाको कुरा भयो, यो तपाईँको दुःखको कुरा भयो। तर राज संस्था फर्केपछि तपाईँले भनेको समस्या समाधान भइहाल्ने ग्यारेन्टी छ र भने यो समस्या राज संस्था नहुँदा भएको हो कि यो समस्या कुशासन, भ्रष्टाचार, बेथितिका कारण भएको हो?
हामी गर्छौँ। यस्तो भयो, तपाईँको राज संस्था हुँदा पनि उहाँहरूले देश चलाउनु भएको, 2046 सालपछि त उहाँहरूले चलाउनु भएको नि, कुनै मान्छे नचलाएको कोही छ र? प्रचण्ड 62 63 पछि आज जोडिनु भएको, प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा 62 46 पछि उहाँले पनि काहीँ न काहीँ यो राजनीतिमा इन्भल्भ हुनुहुन्छ। यहाँ के भइदियो भने तपाईँको नेपाललाई कङ्गाल बनाउन हामी आफै तयार भयौँ क्या। यो देशका राजनीतिक दलका दलालहरू, राजनीतिक दलका दलालहरू जो चाहिँ आज छ नि, तपाईँको प्रचण्डको विरुद्ध त्यहाँको राम्रा मान्छेहरू बोल्न सक्नुहुन्न भने ओर्लिनुहोस् न सडकमा। तपाईँको एमालेमा चाहिँ कुनै व्यक्तिको विरुद्ध बोल्न सक्नुहुन्न ओर्लिनुहोस् सडकमा, काङ्ग्रेसमा ओर्लिनुहोस्। तपाईँहरू किन त्यो चाहिँ अन्याय सहेर बस्नुहुन्छ? अन्याय सहनेको अर्थ रहन्छ?
अनि विकल्प पनि त चाहियो नि, अन्याय सहँदैन भन्दै गर्दा विकल्प बिनाको लडाइँको के टुङ्गो
विकल्प हामीसँग छ, खोज्न आउनु पऱ्यो नि सर।
के छ?
विकल्प छैन भनेर म सधैँ लुटिरहेर नाङ्गिरहेर म चाहिँ सधैँ त्यो पीडा खपेर बसेर त काम छैन नि।
तपाईँले यसो भन्नु न, यो व्यथिति, यो भ्रष्टाचार, यो कुशासन, यो देश लुट्ने यिनीहरूका विरुद्ध लडौँ, सुशासनका कुरा गरौँ, राम्रो मान्छे छानौँ, राम्रो संविधान छानौँ, आऊ भनेर आउनु भन्नुभयो भने जनता आउँछ के। तर तपाईँले राज संस्था राज संस्था भनेर आउनुभयो भने जनता आउँछ भन्ने के ग्यारेन्टी छ?
तपाईँको यस्तो हो, यो देशमा राष्ट्रसभाको कुनै भूमिका छ कि छैन? सोधेको मैले तपाईँलाई, सोधेँ मैले, छ कि छैन?
होइन, भूमिका त बिना भूमिका त राजा अहिलेसम्म हुँदै हुनु भएन क्या।
हो, यो देशमा यो देशको माया गर्ने र जनताको माया केवल गरेको छ भने राज संस्थाले मात्रै हो। अहिले 62 63 पछि जुन संविधानको चाहिँ मान्नुभएको भने राजा ज्ञानेन्द्रले मात्र हो, अरू कसैले मानेको छैन। न केपी ओलीले मानेको छ, न प्रचण्डले मानेको छ, न शेरबहादुरले मानेको छ, न राप्रपाको राजेन्द्र लिङ्गदेलले मानेको छ, कसैले मानेको छैन। यो मानिरहँदा पनि उहाँलाई टर्चर दिने काम कसले गर्यो त भन्दा यो गणतन्त्र भनाउँदा विदेशी खेतालाहरूले गरे, जुन गर्न नहुने काम गरे। यो राज संस्थाले गलत चाहिँ के गर्यो ल भन्नु न, यो कुरा गर्यो 46 सालमा ल राजाको सबै कटौती गर्ने भने कटौती गरेर राख्थे, राजा चुप्लाएर बस्नुभयो हो किन?
62-63को जनआन्दोलनमा चाहिँ के थियो भने पहिलो राजा सन्तान चाहिँ अन्तरिम संविधानमा पहिलो सन्तान चाहिँ राजा सम्मानजनक राजा भयो के अरे बस्ने भनेर चाहिँ निर्णय गरेको थियो होइन। त्यो गर्दा नि उहाँले चुपै लाग्नुभयो, होइन तपाईँलाई हामी यहाँ राख्दैनौँ, तपाईँलाई हामी निकाल्छौँ भन्नु, उहाँ आएर सरक्क नमस्कार गरेर निस्किनुभयो नि। निस्किसक्दा पनि उहाँहरूले देश किन सम्हाल्न नसकेको मलाई भनिदिनुहोस् न। अब उहाँहरूले किन देशलाई खोक्रो बनाउनु भएको, उहाँहरूले किन यसरी चाहिँ जनतालाई लुट्नु भएको? आज जनताका छोरा एक पेट खान र एक जुब्रो लाउन लागि अरू केही होइन, न शिक्षाको कुरा गरेको छ न केही कुरा, त्यसको लागि गर्भमा भएको छोरा छोडेर हिँडेको छ, गर्भमा भएको बच्चा छोडेर हिँडेको छ, दुध खुवाउने 6 महिने बालक छोडेर एयरपोर्टमा रुँदै रुँदै विदेशीको छ, आउँदा लास बनेर आउँछ, तैपनि सहिरहेछ नेपाली जनताले। कहाँ छ नेपाली जनता, किन चाहिँ ऊ हुँदैन?
ए बाबा, तपाईँले भनेको कुरामा मेरो विमति छँदै छैन के, जनताको पनि विमति छँदै छैन, कसैको विमति छैन, यो समस्या हो। तर यो समस्या समाधान गर्नका लागि हिजोको अवस्थामा फर्किने कि हामी अझ अगाडि बढ्ने भने के? तपाईँ हिजोको अवस्थामा फर्केर यी समस्या समाधान हुन्छन् भन्ने ग्यारेन्टी छ? यदि हिजोको अवस्थामा फर्केर समस्या समाधान भएन भने त्यति बेला कहाँ जाने? राणामा जाने?
हिजोको समस्यामा गएर समाधान नहुने भन्ने हुँदै हुँदैन।
कसरी? त्यो तपाईँहरूले भनेको जस्तो ग्यारेन्टी यी दलका नेताहरू 10 वर्ष युद्ध गर्दा, 10 वर्ष यो देशमा द्वन्द्व थुपार्दा, 62-63को आन्दोलन गर्दा यसै गरी भन्थे, जनताको शासन, जनताले लेखेको संविधान, जनताद्वारा शासन सत्ता सञ्चालन गरे जनताका दिन स्वर्ग हुन्छन्।
सुन्नुहोस्,
यही पत्याएको होइन नेपाली जनताले?
के भयो त आज?
यही भएर हो। तपाईँले भनेको कुरामा नि के हुन्छ त भोलि? ग्यारेन्टी के छ?
किन भएन त? त्यसको त्यहाँ जाउँ न, किन भएन भन्ने कुरा सोध्नुहोस् न। अब उनीहरू चाहिँ विदेशबाट सञ्चालित भएका कारणले उनीहरूले केही पनि गर्न सकेनन्
तपाईँहरूको सबैभन्दा सजिलो शब्द भनेको विदेशबाट सञ्चालित विदेशी खेताला।
होइन। सुन्नु न, तपाईँसँग अहिलेसम्म उनीहरूले सुन्नुहोस् पहिला,
कसरी भनिरहनु भएको छ यो? भोट हाल्छन् नेपाली जनताले, जिताउँछन् नेपाली जनताले, सांसद नेपालका, मन्त्री नेपालका, प्रधानमन्त्री नेपालको, सत्ता समीकरण सबै नेपालको, अनि तपाईँहरू विदेशी विदेशी विदेशी, योभन्दा अर्को केही छैन तपाईँहरूले उनीहरूको क्रिटिसाइज गर्ने?
त्यो होइन नि त, यथार्थ त्यही देखियो नि त। आज अमेरिकाले एउटा एनजिओ आइएनजिओ बन्द गरिदिएर एउटा रुनु किन पऱ्यो त?
ए सर, कुन देश छैन शक्ति राष्ट्रले प्रभाव नपारेको?
सोधेँ मैले तपाईँलाई।
अमेरिका पनि प्रभावित छ, भारत पनि प्रभावित छ, चीन पनि प्रभावित छ, सबै प्रभावित हुन्छन्।
हो, अब तपाईँलाई म एउटा शब्द भनिदिन्छु, नेपालमा त यस्तो देश हो जो कसैको प्रभावित अहिलेसम्म थिएन, अहिले भएको छ।
कहिले छैन, कहिले छैन।
सुन्नुहोस्, पढ्नु, म तपाईँलाई उदाहरण दिन्छु। तपाईँ यसै सुन्नु,
ए सर, 7 सालमा राणा राजा र काङ्ग्रेस बीच सम्झौता कहाँ भएको थियो?
त्यो दिल्लीमा भएको थियो, तर सुन्नु न, देश यसरी लम्पसार त परेको थिएन नि सर।
अनि भयो कि भएन प्रभावित? दिल्लीमा गएर सम्झौता भएपछि लम्बसार हुँदैन?
कसरी लम्पसार भयो सर?
राजा त्रिभुवन प्लेन चढेर दिल्लीमा भारतीय दूतावासको शरण हुँदै दिल्ली पुग्या होइन त्यति बेला?
हो, त्यो दिल्ली पुगेर दिल्लीले गरेका काम ठिक छैनन् भन्दा राजा महेन्द्रले चाहिँ यो देशलाई परिवर्तन गरेर चाहिँ के चाहिँ हो सर, मलाई भनिदिनु न। अनि अहिलेसम्म सुन्नुहोस्, अहिलेसम्म तपाईँ कुनै पनि चाहिँ यो ओदाको राजदूतले सिधै प्रधानमन्त्रीसँग रहेको कुरा गरेको रेकर्ड थियो सर 46 सालभन्दा अगाडि? तपाईँले अहिलेसम्म यहाँ भोलि भनिरह सुन्नु एकछिन एकछिन,
अब सुन्नुहोस्, तपाईँको यो प्रश्नमा म उत्तर दिन्छु। 46 सालभन्दा अगाडि होइन, 62-63 सालभन्दा अगाडि के थियो भने कुनै पनि राजदूतले प्रमाणपत्रको ओहदा राजाबाट ल्याउँथे। विदेशी राजदूतहरू नेपालमा आउँदा प्रमाणपत्रको, राजदूतको प्रमाणपत्रको ओहदा लिनु पर्थ्यो, त्यो राष्ट्र प्रमुखको हैसियतले राजाबाट ल्याउँथे। तर 62-63को आन्दोलनपछि चीन त्यस्तो देश हो जुन देशका राजदूतले नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग राष्ट्र प्रमुखको हैसियतमा राजदूतको ओहदाको प्रमाणपत्र बुझेका छन्। यो त्यति बेला राजा ज्ञानेन्द्र राजाकै हैसियतमा हुनुहुन्थ्यो, तर चीनले गिरिजाप्रसाद कोइरालाबाट ओहदाको प्रमाणपत्र ल्याएको छ।
हो सुन्नु
यो खोज्नु होला। यो
न, त्यो त परिवर्तन पछिको कुरा गर्नुभयो तपाईँले। तपाईँलाई 62-63 पछि त यहाँ के के बोल्न जानु नि तपाईँ अहिले पनि हेर्दै जानुहोस्, तपाईँ यस्तो अवस्था छ, तपाईँ कुनै पनि डाइरेक्टमा हस्तक्षेप नभएको कुनै ठाउँ छ भने यो ठाउँ छ भन्न भन्दिनँ मलाई। तपाईँले भनिरहँदा आज नेपाली जनताहरू, तपाईँ हिजो पासपोर्ट बोकेर जाँदा हिजो जान दिँदैन थियो, यताउति हुन्थ्यो, नेपाली जनता नेपालमै सुरक्षित थिए भने विदेश किन जानु पर्थ्यो? आज राजाले गरेको कुरा ठिक छैन भनेर परिवर्तन गर्छु भनेर आएको होइन यो देशको शक्तिहरू हो।
विदेश किन जानु पर्यो म तपाईँलाई भनिदिन्छु। हिजो के थियो, यति धेरै सञ्चार माध्यमको विकास भएको थिएन, सामाजिक सञ्जालको विकास भएको थिएन, मान्छेहरूले विश्व कस्तो छ टिभीमा देखेको भरमा मात्रै हुन्थ्यो। आज विश्वलाई ग्लोबल भिलेज बन्यो र मान्छेहरू अमेरिका, युरोप, रुस, चीन, भारत सबै कुराहरू चुड्कीका भरमा मोबाइलमा देख्न थाले। उनीहरूलाई पनि त्यस्तै फेसन चाहियो, उनीहरूलाई पनि त्यस्तै हुनु पर्यो। मान्छे चरा जस्तो स्वतन्त्र छ नि त, मान्छे आफ्नै देशमा हिजो फाटेका चप्पलमा तुना गाँसेर लाउँथे मान्छेहरू, आज त्यो स्थिति छैन। हिजो नाङ्गै हिँड्थे मान्छेहरू, खाली खुट्टा हिँड्थे मान्छेहरू। यो कुराबाट मान्छेहरूले आफ्नो जीवनलाई भौतिक सुखका लागि विश्वभरि उनीहरूलाई जान मन लाग्यो। राजै भएको भए पनि आज मान्छे विदेश, देश विदेश जान्थ्यो के सर?
ए सर, त्यो विषयमा मैले त्यो ठुलो कुरो गरिनँ। तपाईँसँग पुक्त खानेकुरा छ र तपाईँसँग सबै कुरा छ भने तपाईँ अर्का घरमा माग्न जानुहुन्न नि सर।
माग्न गएको होइन नि सर।
होइन, सुन्नु न, मैले तपाईँलाई भने, सुन्नु एकछिन सुन्नु न, यो विषयमा तपाईँ नेपालमा अब व्यवस्था परिवर्तन भएर नेपालमा कर्मचारी चाहियो भने अब नपुगेर विदेशबाट माग्नुपर्छ हामीले, यो लेखेर आउनु तपाईँ।
यहाँ पनि तपाईँले हेर्नुभयो भने कति भारतीय होलान्, कति विदेशी होलान् नेपालमा पनि काम गर्ने।
अर्को कुरा के हो भने तपाईँले भनिरहँदा, तपाईँले गरिरहँदा यो व्यवस्थामा परिवर्तन गर्नुपर्छ, अब ऊ गर्नुपर्छ, कहीँ देख्दिनँ म। तपाईँ एउटा मात्रै मान्छे देखाउनुहोस् जुन मान्छे आज शेरबहादुर देउबा आफ्नो देशमा चाहिँ ऊ गर्न नसकेर थाइल्यान्ड पुग्नु पऱ्यो होइन, एउटा बैठक बस्न नसकेर। यो देशमा अहिले तपाईँको हिजो राजा 7 सालमा गएर त्योभन्दा पछाडि कुनै परिवर्तनलाई उनीहरूसँग कोअर्डिनेट नगरेको कारणले आज देशले चाहिँ कति दुर्दशा भोग्नु पऱ्यो होइन र, भएको त्यो हो नि त। अहिले हरेक चिज विदेशीले के गर्यो भने एट्याकिङ गर्यो। जुन एट्याकिङ गर्दा हिजो चाहिँ चाइना र इन्डिया मात्रै हामीसँग खेल्थ्यो, अहिले विश्व खेल्यो। धर्म बेच्यौँ हामीले, संस्कार बेच्यौँ, सिद्धान्त बेच्यौँ, हाम्रो श्रम बेच्यौँ, हामीसँग बाँकी के छ? शिक्षा। अब यो तपाईँले म गलत छैन भने पक्नुहोस्, यो सुन्नु न,
सर, श्रम हामीले आज बेचे होइन क्या, श्रम हामीले राणा शासनको बेलादेखि नेपाली युवाहरूलाई ब्रिटिस सेनामा भर्ती गरेर भारतीय गोर्खा सेनामा भर्ती गरेर आज हो।
त्यो त
त्यो बेला तपाईँले भनेका राजाहरू यहाँ शासन गरेर बसिरहनु भएको थियो, रोक्नुभयो? श्रम आज बेचिया हो।
त्यो बेला सुन्नु न, त्यो बेला राज्यको सिस्टममा जान्थ्यो होइन सर, राज्यले
कसरी सिस्टममा जान्थ्यो? जसरी हिजो भर्ती भइरहेको थियो आज पनि त्यसरी भर्ती भइरहेछ।
हो त्यही सिस्टममा जान्थ्यो। यहाँ त के हो भने व्यक्तिगत रूपमा गएर पीडा पाएर त्यहाँ चाहिँ दुःख पाउनु चाहिँ अर्को होइन।
त्यो पनि व्यक्तिगत यो राज्यले पठाएको होइन क्या सर, रोक्न सक्थ्यो चाहेको भए।
सुन्नु न, रोक्न सुन्नु न, तपाईँसँग पर्याप्त सबै कुरा भयो भने त घुम्न मात्रै जान्छ नि सर, हामी अरू गर्न जान्छौँ र।
श्रम बेचिन थाले त आजदेखि होइन सर।
मैले
तपाईँले जति बेला अहिले विदेशमा गए मान्छे बेचिए, श्रम बेचियो भनिराख्नु भएको छ नि, त्यति बेला सबै मान्छेको पहुँचमा पासपोर्ट थिएन, मान्छेहरू कालापार जाने भनेर इन्डियामा नेपालको कति लाखौँ मान्छेहरू इन्डियामा भाडा बाँध्न गएको आज पनि जान्छ त्यहाँ, पासपोर्ट बनाउन नसक्ने, विदेश जान नसक्ने मान्छेहरू इन्डिया गइरहेछ। हिजो पनि जान्थे क्या सर देश छोडेर।
होइन, हामीले त्यो
तर आज तपाईँहरूले बिहान उठेदेखि बेलुका नसुतेसम्म विदेश गए भनेर सरापेको सरापे, गाली गरेको गरे।
सुन्नु न, यो विषयमा त्यसरी सराप्न खोजे होइन हामीले। के चाहिँ विषय खोज्यो भने भारत जानु र अर्को तेस्रो मुलुकमा जानु फरक चिज हो सर। सुन्नु न,
अर्को तेस्रो मुलुकमा जान हिजो पासपोर्ट बनाउन पाइँदैन थियो सर, दरबारले त्यो पासपोर्ट बनाउनलाई अनुमति दिनु पर्थ्यो।
सुन्नु, एकछिन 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 एकछिन, म यो सुन्नु न, यो विषयमा मैले कहाँनिर तपाईँलाई जोड्न खोजेँ भने योभन्दा अगाडि नै हामीले बहस गरेका छौँ। हामी यहाँ अन्न बाली लगाएर खान नपुग्ने समय कमाउन चाहिँ हामी केही पर जान्थ्यौँ, यो हो नि।
हो हो,
अहिले चाहिँ के भइदियो त भन्दा तपाईँको अहिले चाहिँ हामीसँग त्यो जग्गा जमिन सबै बाँझो राख्यौँ हामीले, हाम्रा भएका संरचना सबै सिद्ध्यायौँ हामीले, केही पनि छैन, अब उब्जनी हुने अवस्था छैन। हामी के गर्यौँ त भन्दा बाहिरबाट केही दिन्छ कि भनेर ल्याएर चाहिँ त्यो कुरा के गर्यौँ त, जमिन पनि अब अर्को के गराइदिउँ त भन्दा भएको जमिन पनि बेच्यौँ क्या हामीले। कतिपय जमिन बेचेर अहिले चाहिँ त्यो समस्या पनि त्यो पनि बढी भयो। हिजो चाहिँ के थियो भने 6 महिना हामी तपाईँको हामीले चाहिँ कतिपय ठाउँमा यहाँ चाहिँ कृषि गरेर लाएर म चाहिँ इन्डियाको कुनै ठाउँमा गएर काम गरेर त्यो बाली उठाउन आउँथ्यो के सर, त्यो एउटा समय थियो। अहिलेको समय के हो त भन्दा हामीसँग भएका श्रम शक्ति चाहिँ तपाईँले मोबाइलको कुरा गर्नुभयो, विश्वको कुरा गर्नुभयो, यो समयअनुसारको परिवर्तन हो। यो परिवर्तनलाई हामीले पनि परिवर्तनशील बनाउँदै गएको भए हामी आज धेरै माथि पुग्थ्यौँ। म तपाईँलाई एउटा ग्यारेन्टी के दिन्छु भने यो देशमा एउटा वनस्पतिले नेपाली जनता पाल्न पुग्ने सम्पत्ति कमाउने देश हो यो, होइन?
यो भावना कुरा हो क्या, सकिन्छ क्या, तर किन नगरे त आजसम्म किन नगरे?
यथार्थ सुन्नुहोस् हो। अब तपाईँ सुन्नुहोस्, तपाईँ
यो 62 63 पछि अथवा 35 वर्षभन्दा अगाडि पनि त सम्भव थियो नि यो।
सुन्नु न, यो देशमा सबैभन्दा विडम्बना भनेको राजा महेन्द्र मर्न 10 वर्ष चाँडो भयो पहिलो नम्बर। दोस्रो नम्बरमा नेपालमा बहुदल आउन 20 वर्ष चाँडो भयो। सुन्नुहोस् है, किन भन्नुहुन्छ भने बहुदलपछि त नेपालमा राज संस्थाको कुनै पनि ऊ भएन, राजालाई जसरी राणाले राखेको थिए त्यसरी राखेर यिनीहरूले लुटे। र अर्को कुरा यिनीहरूसँग खुबी कति रहेछ भनेर तपाईँ अध्ययन गरिदिनुहोस् मलाई। जनमत सङ्ग्रहदेखि अहिलेसम्म प्रधानमन्त्री चलाउने तपाईँ हातमा गर्न सक्नुहुन्छ, सक्नुहुन्छ कि सक्नुहुन्न? एउटा हातमा गर्नुले प्रधानमन्त्री चलाएको हो कि होइन? हो कि होइन भन्नुहोस् है। तर उनीहरूले परिवर्तन के दियो त? अहिले पनि त्यो शेरबहादुर देउबा म 6 चोटि प्रधानमन्त्री बनेर हिँड्छु बन्छु भनेर लडाइँ गर्दैछ भने यो देशले चाहिँ त्यो पछाडि लाग्ने जनताले के गर्ने भने किन गरेको त्यो, के को लागि गरे मैले त भन्नुहोस्। परिवर्तनको सिँगारमा हामी जहाँ जाँदैछौँ, परिवर्तन गर्न नसकेपछि मैले छोडिनँ, मैले गर्न सकिनँ, म छोडिदिन्छु भन्न पर्दैन सर। पछाडि फर्किने हो भनेर भन्ने त होइन नि। हिजो तपाईँको राज संस्थाले त्यो 10 वर्षमा गरेको विकासको नमुना हो अहिले बाँकी रहेको। उनीहरू बसेका भवन हेर्नुहोस्, उनीहरूले कर्मचारी तन्त्रको भवन हेर्नुहोस्, कहीँ नयाँ बनाएर चाहिँ भर्खर भर्खर उनीहरूले बनाउँदैछन्, त्यो पनि खरबौँ रुपियाँ भ्रष्टाचार गरेर। तपाईँ हिजो भ्रष्टाचार हुँदा आफ्नो भाइलाई कारवाही गर्ने राज संस्था होइन, आज तपाईँ एउटा कार्यकर्ताले मान्छे मार्दा कारवाही हुँदैन सर यो देशमा। अनि तपाईँ यसलाई पोजिटिभ बनाएर हिँड्ने। तपाईँको एउटा अर्को तपाईँलाई के तर्क दिन्छु भने यहाँ कसैले कसैसँग म आध्यात्मिक भएको कारणले म तपाईँलाई आज एउटा खुलासा गर्छु। राजा ज्ञानेन्द्रको तेस्रो राजयोग परेको कारणले दोस्रो राजयोग गएको। यिनीहरूले हामीले फाल्यौँ भन्ने यिनीहरूसँग यति हैसियत छैन सर, यिनीहरू आफैमा बाहिर हिँडेर च्यालेन्ज गरेर देखाउन्।
यिनीहरू सुरक्षा नलिकन राजा ज्ञानेन्द्र जस्तो हिँडेर देखाउँ। अस्ति पनि तपाईँको चाहिँ कुनै ठाउँमा मैले कुनै नेता भेटेको थिएँ, 25-30 जना मान्छे छन्, उहाँलाई भेट्न जानु पऱ्यो भने उनीहरूले दिएनन् भने त्यहाँ भेट्न जानु पाइँदैन। यो त्यो राजशाहीको ठाँट हो यो सर। गणतन्त्र यही हो, लोकतन्त्र यही हो। नेपाली जनता सधैँ कर मात्रै लुटिरहने। आज हामीले कतिपय नेताले मोबाइल ल्यायौँ भने मोबाइल उनीहरूले ल्याइदिएको ऊ हो सर। यो विश्व परिवर्तन सिधै गएको होइन सर। आज बाटा खनिएका छन्, कुनै पनि वैज्ञानिक छैनन्। जस्तो बाढी पहिरोले आज ध्वस्त बन्दैछ, त्यो वैज्ञानिक हुनु पर्दैन सर। डाँडामा लगाएर भिउटाहरू बनाइदिएको छ, अर्थहीन त्यो, त्यसको जिम्मा कसले लिने? भोलि त्यो लडेर भोलि चाहिँ गाउँले जनताको घर चाहिँ ऊ भयो भने कसले गर्ने सर त्यो? तपाईँ हामीले त के भनिराख्यौँ भने गणतन्त्रको पूजा गर्नुपर्छ अथवा यो त सर्वश्रेष्ठ मान्यौँ। आज +2 को जाँच दिइरहँदा अर्कोचोटिको +2 को जाँच दिने विद्यार्थी हुन्छ कि हुँदैन भनेर हामीले कल्पना गरेका छौँ सर। भनिदिनुहोस् त मलाई, तपाईँको दूरदराजमा गएर सोधिदिनुहोस् कतिवटा स्कुल खुल्ला बाँकी छ। अब यो अवस्थाले देश चल्छ सर? देशलाई त श्रम शक्ति चाहिएला, कहाँ छ श्रम शक्ति? भोलि तपाईँलाई केही काम इमर्जेन्सी पर्यो अथवा केही भयो भने, दुर्घटना भयो भने त्यहाँ सहयोग गर्ने शक्ति छैन सर हामीसँग अहिले।
होइन, यो स्थिति आजैको दिन यो रक्सी जस्तो लाग्ने चिज त होइन होला। रक्सी पो खाँदा बित्तिकै स्वाट्टै लाग्छ र मान्छे मातिन्छ। यो आजैको आजै बिग्रिया त होइन होला नि। यसको जग कहिले निर्माण भयो होला खोज्नु भएको छ?
होइन, त्यो खोजेको छौँ मैले। त्यही भएर 36 सालदेखिको सुरुवात हो यो। मैले तपाईँलाई बारम्बार के भने 36 साल जनमत सङ्ग्रहपछिको यो विकृति हामीले अन्त्य गर्नुपर्छ भनेर खोजिरहेको हौँ हामीले। तपाईँले भने जस्तो राजालाई राजा ज्ञानेन्द्र तेस्रोचोटि राजा बन्न कसैले रोक्न सक्दैन। तर
यो तपाईँहरू यो मन्त्र जपेको धेरै भयो।
धेरै भयो कि कति भयो, तपाईँले त धेरै कुरा भनिरहनु भएको छ, देखिरहनु पनि भएको छ, किनभने यस्तो यस्तो भएको छ भनेर। तर यही अवस्थामा राजा ज्ञानेन्द्र फर्किनुभयो भने यो अर्को विनाशको रूप हुन्छ फेरि।
त्यो भने कस्तो यो अवस्था भनेको?
यही अवस्था भने यही भ्रष्टाचारी तन्त्रभित्रै राजा ज्ञानेन्द्र फर्किनुभयो भने यहाँ केही हुनेवाला छैन, किनभने यिनीहरूलाई सफा गर्नै पर्छ फेरि। तपाईँको आज मैले एउटा इन्फर्मेसन भेटाएको छु, कुनै ठाउँमा होटल बन्दैछ जसको नेताको 25% सेयर छ, सबैलाई 25% सेयर बाँधिएको छ। नेपालमा एकदम ठुलो लगानीमा होटल खोलिँदैछ, जसको लगानी विदेशको चाहिँ इलिगल पैसा आएर यहाँ लगानी हुँदैछ। ठुल्ठुला होटलहरू, ठुल्ठुला आयोजनाहरूमा कहीँ न कहीँ विदेशी चाहिँ त्यो लगानीहरू भेटिएको छ। भोलि त्यसलाई नियन्त्रण गर्न सकेन अन्तर्राष्ट्रियले हामीलाई चाहिँ बन्द गरिदियो भने के गर्नुहुन्छ? यो कसैसँग छ जवाब? आज कुनै पनि कर्मचारी स्वतन्त्र छैन सर, कुनै पनि शिक्षक स्वतन्त्र छैन। स्वतन्त्र नभइरहँदा म लुटिरहँदा म जोगिन सडकमा ओर्लिनु पर्दैन सर। आज काङ्ग्रेसभित्र होलान्, पीडा त छ नि त्यहाँभित्र छैन सर, तिनीहरूलाई मघीले छोएको छैन, एमालेभित्र मघीले छोएको छैन, एमालेका किसानलाई चाहिँ यो देशको भ्रष्टाचारले चाहिँ बिथङ्ग बनाएको छैन, हरेक मान्छे पीडित छन्। त्यो जनता बनेर सडकमा ओर्लियो भने त्यो कार्यकर्ता र त्यो भोटरले यस्तो लखेट्छ सर, पानी पिउन पाउँदैनन् यिनीहरू। हामीले सुध्रियो भनेको कारण त्यहाँ मात्रै हो। हामी आध्यात्मिक क्षेत्रमा लागेको मान्छेले आध्यात्मिक कुरा गरिरहँदा के हो भने सकेसम्म हिंसा हुनुहुन्नै भने हो। भोलि उनीहरूकै कार्यकर्ताले उनीहरूलाई मार्न थाल्यो, उनीहरूलाई लड्न थाल्यो भने के गर्ने हुन्छ? छ यसको संरचना छैन नि,
तपाईँले भने जस्तो हुन्छ भन्ने के ग्यारेन्टी छ?
ग्यारेन्टी छ कि छैन? हेर्दै जानु न, तपाईँ खान पाउनुहुने सडकमा ओर्लिनुहुन्न सर।
ए बाबा, नेपालीले खान नपाएको भन्ने कुरा आजसम्म कहीँ समाचार सुन्नु भएको छ तपाईँले?
सुन्नु न सर, खान नपाएको समाचार सुन्नु सुनिनँ मलाई थाहा छैन। नेपाली जनता त्यतिसम्म ज्याद्रो हुन्छ, सुन्नु न, एक छाक खाएर एक हप्तासम्म बाँच्छ भने ऊ कसैसँग लड्न जाँदैन।
यदि त्यस्तो
जुन दिन लड्न सुरु गर्छ नि कसैलाई बाँकी राख्दैन। यो ढोकाउनुहोस् तपाईँ, हिजोदेखिको अहिलेसम्मको इतिहासलाई के कुरालाई तपाईँ नजरअन्दाज नगर्नुहोस् भने यो ध्यानभूमि पनि हो, शान्तिभूमि पनि हो, शक्तिभूमि पनि हो। यहाँ जो जो गुरु भन्नेहरू छन्, जो जो धार्मिक भन्नेहरू छन्, जो जो धार्मिक सङ्घ संस्थामा चाहिँ लुटेर खानेहरू छन्, यो त धेरै मान्छेहरू छन् जसको धार्मिक सङ्घ संस्थाहरू एक ठाउँ उभियो भने यो देशमा कुनै पनि व्यक्ति कुनै पनि चिजले भ्रष्टाचार गर्न सक्दैन। तर यहाँ के गरियो भने त्यो धार्मिक संस्थालाई पहिला वार गरियो सर, त्यसपछि के गरियो, नेपाली जनतालाई वार गरियो। आज तपाईँ हेर्दै, मैले यहाँ हेरिरहँदा आज क्रिस्चियन र मुसलमानको बाहुल्यता बढ्दै गएको छ। तपाईँको आज चाहिँ गुटको रूपमा चाहिँ हरेक धर्म विभाजित बनाएर हामीलाई के गरिँदैछ त, विभाजित गरिँदैछ। तर एक दिन यस्तो अवस्था आउँछ, म एक ठाउँ उभिनुपर्छ, म मानवता देखाउनुपर्छ, मैले राष्ट्र जोगाउनुपर्छ, अनि मात्र म जोगिन्छु भन्ने अवस्था आयो भने तपाईँले भने जस्तो हुन्छ?
तपाईँले यो भनिरहनु भएको छ, मैले भनिहालेँ पुष्पकमल दाहाल प्रचण्ड जो 10 वर्ष यो देशको द्वन्द्वको नेतृत्व गरेका पात्र, उनैको नेतृत्वको कारण यो मुलुकमा परिवर्तन भयो, राज संस्था गयो। उनी भन्दै थिए कि दरबार हत्याकाण्डको छानबिन गर्ने उद्घोष गर्दै थिए। उनी भन्दै थिए नक्कली राजा मान्नेहरू खोज्नेहरू मान्छे नक्कली, नक्कलीले कहिले सक्कली ल्याउँछ भनेर भन्दै थिए।
तपाईँले भनेर त मलाई हाँस उठ्छ। म प्रचण्डलाई बिचरा भन्छु, कुनै दिन उनीसँग बसेर काम गरेँ होला मैले सायद सम्भवतः, र उनलाई के थाहा छैन भने उनी यो देशको सबैभन्दा घृणात्मक पात्र हुन्। उनले कुनै परिवर्तन गरेन। राजा महेन्द्रले 2022 सालमा छुवाछुतको अन्त्य गरे भनेर संविधानमा लेखिदिएका छन्, तर उनले जातीय त्याग लगाइदिए। त कमजोर छस्, के गरियो भने उसलाई शिक्षा गतिलो दिन लगाइएन, कोटा दियो। आज त्यसको परिणाम त्यो क्षेत्रले भोग्दैछ सर। र प्रचण्डको कुरा गर्नुहुन्छ भने यो देशको विनाशकारी पात्रको रूपमा मान्छु मैले, किनभने प्रचण्डले गरेका काम कुनै पनि काम कम्युनिस्ट धारा विचारधारामा कहाँनिर लागू हुन्छ मलाई देखाइदिनुहोस्। यो चाहिँ धारा कम्युनिस्टको लागू हुन्छ भनेर उनी इन्डियामा बसेर लडाइँ गरे। आज इन्डियनहरूले सबैले मिडियामा फुकिरहँदा उनी कहीँ बोलेका रेकर्ड छ? तपाईँले त्यो इन्डिया विरुद्ध बोलेर देख्नु भएको छ? म सच्चा नेपालीको छोरो भने मलाई चित्त दुखाएको छ भने प्रचण्डलाई किन चित्त दुखेन सर? हिजो म घरको बारदरीमा अघिल्लो दिन घरमा लडेँ भनेर म्यासेज आयो होइन, त्यो फोटो आयो, सबैले राम्रो भने, भोलिपल्ट जाँड खाएर होटेलमा लड्यो भनेपछि त्यस कमेन्ट हेर्नुहोस् त।
जाँड खाएर हो लडे,
अब त्यो कमेन्टमा त्यही देखिन्छ। मैले त तपाईँलाई त्यो के हो मलाई मसँगै थिइनँ सर,
जाँड त धेरैले खान्छन् नि।
होइन, त्यो उहाँसँग सोध्नुपर्छ, मलाई थाहा छैन। अब त्यो कमेन्टको भारमा मैले बोले हो तपाईँलाई। हिजो अहिले त सामाजिक सञ्जालमा त्यही लेखिएको छ नि होइन सर? मैले त्यो विषयमा म उसँग बसेँ पनि होइन, उनीसँग सँगै पनि थिइनँ, मैले त्यो बोल्न मिल्दैन। तर कमेन्ट जुन कुरा हेरिरहँदा, जुन कुरा म्यासेज आइरहँदा उनलाई घिन लाग्नु पर्थ्यो, उनी मुख देखाएर कसरी हिँड्ने भन्ने सोच्नु पर्थ्यो।
तर तपाईँ
सर्वहाराको नेतृत्वको मान्छेले 1.5 लाखको खाटमा सुतेको भनेर भनिरहँदा, 1.5 लाखको कोठामा सुतिरहने भनिरहँदा म चाहिँ कम्युनिस्टको नेतृत्व गर्छु भन्ने लाज लाग्दैन सर?
1.5 लाखको कोठामा बसेर 1.5 लाख 2 लाखकै रक्सी भन्छन् त,
होइन, त्यो तपाईँको योभन्दा अगाडिको एउटा चाहिँ न्युजले बोल्नु भएको छ त सरले होइन, उहाँले बोल्नु भएको छ। अब त्यो विषयमा मलाई जानु छैन, मलाई रक्सीको बारेमा जानकारी छैन, त्यो जानकारी नभएको कुरा मैले बोल्न मिल्दैन।
के हो त्यो कुरा चाहिँ? 1.5 लाखको कोठामा?
उहाँले के गरेर खानुभयो थाहा छैन, तर उहाँले जनतालाई होइन नेपालमा विदेशीको लागि काम गर्नुहुन्छ, यो कुरा चाहिँ म भन्छु। उहाँले नेपाली जनतालाई एक रुपियाँको पनि कुनै काम गर्नुभएको छैन। गर्नुभएको छ भने नेपाली जनतालाई यो चाहिँ काम प्रचण्डले गरेको हो, यो चाहिँ काम प्रचण्डले गरेको योग्य छ भनेर तपाईँ कहीँ भेटाउनु भयो भने मलाई ल्याएर भन्नु होला, म त्यतिखेर भन्नु।
अब उहाँले केपी ओलीले शेरबहादुरले राज संस्थामाथि आगो उकेलिराखेका छन्, तपाईँ राज संस्था फर्किने कुरा गर्नुहुन्छ, सडकमा माहौल छैन। मसँग एउटा विज्ञप्ति यहाँ फेला परेको छ, यो विज्ञप्तिको बारेमा तपाईँसँग म छलफल गर्नै पर्ने भयो। यो विज्ञप्ति चाहिँ राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना तथा सुशासनको लक्ष्य प्राप्तिका लागि जनआन्दोलन गर्ने घोषणा, समझदारी तथा प्रतिबद्धता पत्र भनेर जहाँ नवराज सुवेदी, कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्टहरूले उद्घोष गर्दा मान्छेहरूले तलबाट अब उहाँहरू मिल्दा राजा आइहाल्छन् भनेर खुसी व्यक्त गरेको प्रतिबद्धता पत्र लाग्छ। उहाँहरूको एकता, उहाँहरूको त्यो हाँसो, उहाँहरूको त्यो हात उठाइ, उहाँहरूको यो घोषणा प्रतिबद्धता पत्रले नेपालमा राज संस्था फर्काउने खेल हो अथवा मिसन 84 को खेल हो उहाँहरूको, के जस्तो लाग्छ तपाईँलाई?
अब तपाईँलाई म एउटै शब्दमा भनिदिन्छु, मलाई यो घोषणापत्रमा जानु नै छैन। पहिलो सुन्नुहोस् एकछिन, तपाईँलाई किन जानु छैन, यो आफैमा बाजिएको छ,
म यही सोध्दैछु तपाईँलाई।
यो आफैमा बाजिएको छ। उहाँहरू 2047 को संविधानलाई वकालत गर्दै हुनुहुन्छ। परिस्थिति परिआयो भने 62 63 सुन्नु न,
ए सर, 2047 को संविधान होइन, उहाँहरू 2072 को संविधान वकालत गर्दै हुनुहुन्छ। म तपाईँलाई सुनाइदिन्छु, राजनीतिक दलहरूले चाहने हो भने उपरोक्त उद्देश्यहरू सहमति र समझदारीको आधारमा वर्तमान संविधानकै परिधिभित्रबाट हासिल हुन सम्भव छ भनेपछि तपाईँ त 47 भन्नुहुन्छ, उहाँहरू त 72।
एकछिन पख्नु न, एकछिन पख्नु न भने म भन्दैछु त तपाईँ। हो सुन्नु न, उहाँहरूले लेखेका यी कुरा आफैमा बाजिएको छ कि छैन मैले तपाईँलाई त्यहाँनिर सोधेँ, तपाईँले त त्यो राखिरहनु भएको छ। यो विषयमा म जानै चाहन्न, म त्यो समितिसँग नै जान चाहन्न। यदि अब समितिले बुद्धि पुर्याएन अथवा राजनीतिक दलले बुद्धि पुर्याएन, जनता सडकमा ओर्लियो, जनता एक तत्तै भिडमा आयो भने कसले कहाँ कमान्डिङ गर्ने कसैलाई थाहा छैन, कसको सिद्धान्त दिने त्यो पनि थाहा छैन। तपाईँलाई मैले एउटा कुरा के भनेको छु भने यो संविधान 2072 62 63 पछि बनेको संविधान नेपालमा 7वटा संविधान हुन्छ सर। यो देशमा 7वटा संविधान मध्येमा 2019 को संविधान होइन त, 17 सालमा परिवर्तन भयो, 19 सालमा संविधान आयो, जुन संविधानले अहिलेसम्म नेपाल टिकाएको छ। शिक्षा आयोग केमा छ, कानुन केमा छ, न्यायालय केमा चलिरहेछ, तपाईँ मलाई भनिदिनुहोस् त। 46 सालको परिवर्तनले नि कानुन परिवर्तन गर्न सकेन, 62 63को नि कानुन परिवर्तन गर्न सकेन, गरेको छ काहीँ रेकर्ड छ तपाईँसँग? अब उहाँहरूले के भन्दै हुनुहुन्छ भने उहाँहरूलाई मलाई उहाँहरूसँग कुनै कमेन्ट गर्नु पनि छैन, उहाँहरूसँग हामी चाहिँ कुनै पनि कार्यक्रममा म छुटेको छैन। राज संस्थाको कार्यक्रम भनेपछि म कुकुरले गरे पनि जाने, तर मेरो योजना भनेको चाहिँ हो भने जनतालाई सडकमा ओह्राल्नु हो। उहाँहरूले नेतृत्व गरेकोले भोलि कभर गर्न सक्नु भएन, अर्को पात्र त्यहाँ खडा हुन्छ, को हुन्छ त्यो ध्यान छैन। यो पहिलो नम्बर। दोस्रो नम्बर मलाई एउटा एकदम खड्केको कुरा के हो भने जनता र दरबार बिचको जुन पर्खाल छ नि, त्यो पर्खाल घातक पर्खाल हो। जनता र दरबार बिचको जुन पर्खाल चाहिँ हुनुहुन्न। हिजो राजा महेन्द्र हुँदा त्यो थिएन, पृथ्वीनारायण शाह र जनता त एक ठाउँ मिलेर गएको अवस्था हो नि, होइन र? त्यो पर्खालले चाहिँ यहाँ अलिकति अवरोध गरेको हो कि जस्तो शङ्का लागिरहेछ मलाई, मेरो शङ्का हो त्यो, अब कति हो त्यसलाई। अब यहाँ यो आयोगले के गर्छ गर्दैन, भोलि 15 गतेसम्म यो मिसन पुग्छ कि पुग्दैन, अथवा त्यो 15 गतेभन्दा अगाडि नै जाने हो, त्यो आफ्नो ठाउँमा छ। र अर्को रमाइलो लाग्दो कुरो तपाईँलाई म के भन्छु भने मैले अहिले काहीँ काहीँ गाई गाई के सुनिरहेको छु भने सुनेको कुरा कतिपय सत्य पनि नहुन सक्छ। यो राजनीतिक दलले यो व्यवस्था टिकाउन सक्ने अवस्था नदेखिसकेपछि हामी सुरक्षित कसरी हुने त भन्ने कुरा खोज्दैछ उनीहरूले। जस्ता उनीहरूले भ्रष्टाचार गरेर कमाएका सम्पत्ति कसरी सुरक्षित गर्ने, हामी कसरी सुरक्षित गर्ने, त्यो अनुसार सुरक्षित हुन सकियो भने हामी एउटा ल्यान्ड गर्छौँ भन्ने उनीहरूको चाहिँ एउटा धारणा हो कि त्यो धारणा अनुसार यो चाहिँ दस्तावेज बन्या हो कि जस्तो देखिन्छ। मेरो कुरो बुझ्नुभयो नि तपाईँले? बुझ्नु भएन? किन भन्दा तपाईँहरूलाई नै हामी जोगाउँछौँ, हामी यसो गर्छौँ, तपाईँहरू यसो गर्नुहोस् भनेर एउटा बन्या हो कि, मलाई त्यो चाहिँ एउटा शङ्का लागिरहेछ। तर नेपाली जनताले अब भ्रष्टाचारको अन्त्य नगरीसम्म, सुन्नुहोस् है, यो नेपाली जनताको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण नगरिकन यो जग्गा जति लुटेर खाएको छ यिनीहरूले चाहिँ अधिग्रहणको नाममा लुट्ने अनि चाहिँ आफ्नो नाममा बेच्ने जुन काम गरिएको छ त्यो फिर्ता नभएसम्म नेपाली जनता अब चुप लाग्नेवाला छैन। र अर्को कुरा चाहिँ यो तपोभूमि, ध्यानभूमि, ज्ञानभूमि भनिरहेको छु मैले बारम्बार, के भनिरहेको छु भने शक्तिभूमि है भनिरहेको छु। आज विश्व लडाइँमा परिरहँदा नेपालमा चाहिँ यो अवस्था आइरहँदा पनि नेपाल चाहिँ कहीँ कुनै शक्तिले आक्रमण गर्ने अवस्था देख्नु भएको छ अहिलेसम्म? छैन नि, होइन? र सबैभन्दा ठुलो चाहिँ हामीलाई कहाँनिर चाहिँ समस्या आउँछ भने यदि पाकिस्तान र चाहिँ इन्डियाको युद्ध रोकिएन भने, अहिले त रोकिएको जस्तो देखिन्छ अलिकति, तर यहाँ चाहिँ के हो भने उहाँहरू आफैमा लडेको होइन, उहाँहरू कहीँ न कहीँ अरूसँग सम्बन्धित भएर लडिएको अवस्था देखिन्छ। त्यसले भोलि चाहिँ त्यो निरन्तरता पायो भने नेपाली जनता अर्को एउटा सङ्कटमा पर्दैछ। विश्व कार्तिकसम्म एउटा न एउटा केही न केही दुर्घटनाले ठुलो मानवीय क्षति गराउँदछ विश्वमा, र नेपालमा त धेरै ठुलो परिवर्तन हुन्छ, प्राकृतिक प्रकोप पनि यहाँ धेरै ठुलो देखिया छ, यसले धेरै कुराहरू गराउँछ। तपाईँ हामीले कहाँनिर एउटा बुझ्नुपर्छ भने तपाईँले गणतन्त्रको वकालत गरिरहँदा म त यदि यो अवस्था आयो र 72को संविधान र 47 संविधान फ्युजन पनि हुन सकेन भने देश 19मा जान्छ कि भन्ने शङ्कामा छु म। किनभने यो
सर, आजको 21औं शताब्दी तपाईँले भनेको जस्तो जनता देश 19मा गएर त्यो अवस्थाबाट अगाडि गुज्रेलान् जस्तो लाग्छ? विश्वमा कुनै देश छ यस्तो तपाईँले भनेको जस्तो 19को अवस्थाबाट अगाडि गुज्रेको?
सुन्नुहोस् है सर, सुन्नुहोस् है सर,
आजको जनताले यो मान्छ सर? 62 63 मान्न सकेन राजालाई, 46 पछिको 47को संविधान अन्तर्गत राजाले चाहिँ निरङ्कुश शासन चलायो भनेर जनता सडकमा आएको छ। तपाईँहरू यस्तो जसले यो उत्तेजित कुरा गर्नुहुन्छ तपाईँहरू नै राज संस्था विरोधी हो, तपाईँहरू नै राज संस्था आउन नदिने बाधक हो भन्छन् तपाईँहरूलाई।
हो हामी हो, यो कुरा मान्नुहोस्, हामी भ्रष्टाचार गर्न दिनुहुन्न भन्ने पक्षमा हो। 19को संशोधनमा संशोधन हुन सक्दैन, यो बुँदा चाहिँ ठिक छैन, यो बुँदा चाहिँ करेक्सन गर्न सक्दैन, सक्यो सच हामीले भनेको त्यही त हो नि, आउनुहोस् भनेन।
47मा हुन सक्दैन।
47 कसले ल्याएको संविधान हो सर?
जसले यो राजालाई उत्तेजक तरिकाले खोजिरहेछ नि त्यो बाटो बन्द गर्न खोजिरहेछ।
मलाई सुन्नु एकछिन भन्नु, तपाईँलाई भने होइन, हामीले गरेका छैनौँ। हामीले कहाँ गरेका छौँ भने 47 संविधानमा तपाईँ कसले बनाएको, दलमा को थिएन 47 संविधान बनाउँदा मलाई भनिदिनु त। 62 63मा किन संविधान चाहियो?
अनि 19को भन्नु त कुन चाहिँ दल थियो?
सुन्नु न, हो अब सुन्नु न, अब तपाईँलाई मैले के भने भने संशोधन सहितको विकास भएको देश त सम्पूर्ण विकास त 19को संशोधनले गरे हो नि त, 19को संशोधन गर्न सकिँदैन।
19को ल्याउँदा यो दलले मान्छन् भोलि, यो जनताले मान्छन्?
अब तपाईँलाई मैले आज ट्रम्पले अमेरिका चलाइरहँदा, उसले कर बढाइरहँदा, उसले आफ्नो शासन चलाइरहँदा कहाँ त्यहीँ कसैले हस्तक्षेप गरेको छ र सर अहिलेसम्म?
किन गरेको छैन? सुरु भइसक्यो ट्रम्पका विरुद्ध नारा जुलुस।
होइन। त्यो अलिअलि हुनु भने सुन्नु न,
ए सर, विश्वको जहाँसुकै पनि विरोधमा तपाईँले विरोध खप्न सक्नुहुन्न भने तपाईँले केही गर्न सक्नुहुन्न। आलोचना खप्ने ठाउँ राख्नुहोस् के सर, विरोध हुन्छ।
हो त्यही विरोध भने मैले त्यही भएर तपाईँलाई मैले देश विकास हुनु छ भने डिक्टेटरसिप चाहियो। देश विकास हुनलाई तपाईँलाई सबै चिज दिन्छ भने तपाईँ अरूको डिक्टेटरसिप त सहनु पर्दैन पर्दैन सर। विकास दिन्छ, शिक्षा दिन्छ, स्वास्थ्य दिन्छ, तपाईँलाई चाहिएको उपलब्धि गराउँछ भने काम त गर्नु पऱ्यो नि, तपाईँ सङ्ग्रह गर्ने अधिकार होइन सर। तपाईँ त यहाँ के भन्दै हुनुहुन्छ भने यो नेपाली अहिलेका तपाईँ मलाई भनिदिनुहोस्, वडा अध्यक्षभन्दा माथिका वडा लेभलका कार्यकर्तादेखि माथिको कुन चाहिँको नेपालमा रोजगारी छ मलाई देखाइदिनु त। तपाईँ वकालत गरिन त गणतन्त्रमा आउनेहरूको सुन्नु न सर, तपाईँले वकालत गरिन त कुन चाहिँ व्यक्तिको आजसम्म चाहिँ एउटाको पनि मेरो यो चाहिँ छ भन्ने छ मलाई देखाइदिनु त।
मैले वकालत गरे होइन सर,
तपाईँले वकालत गरिन त उहाँहरूको स्रोत कहाँबाट आयो मलाई देखाइदिनु त। तपाईँले भनिँदैन यो कुरा ठिक छ भन्न गणतन्त्रमा यो कुरा हो, यो मान्छेले न्याय पाए भन्ने मान्छे एउटा भेट्नु भएको छ? आज एउटा अदालतमा एउटा सर्वोच्च मुद्दा छ सर, एउटा मुद्दा छ जुन मुद्दा बाउले घर किन्यो, भाइले पैसा लगानी गर्यो, तीन भाइ छोरा, माइलो भाइले के गरिदियो भने घर चाहिँ फकाइ फुकाइलाई बाउलाई बनाएर स्वास्नीको नाममा पास गरिदियो। अहिले बाउको अंश पनि सबैको अंश पाउँ भन्ने मुद्दा हालेर छ, जिल्लाले हरायो कुनै जिल्लाले, अब सर्वोच्चमा लडिरहेछ, सर्वोच्चमा उहाँ हार्ने तयारीमा हुनुहुन्छ। यो बिकाउ न्यायालयले, यो बिकाउ प्रशासनले, यो बिकाउ शिक्षाले के कुराको आशा गर्ने सर? तपाईँले वकालत गरेको गणतन्त्रमा भनिदिनुहोस् मलाई, नेपाली जनता सुरक्षित कहाँ छ? हामीले खोजेको परिवर्तन के हो भने मान्छेले सबै कुरा सुविधा पाइसकेपछि श्रम गर्नुपर्छ। विश्वको नियम यही हो नि, होइन र? यहाँ श्रम नगर्ने, राजनीति गरेर सङ्गठन चलाउनु पर्ने, राजनीति गरेर चाहिँ आफ्नो सन्तानलाई चाहिँ विदेश पठाउनु पर्ने, राजनीति गरेर चाहिँ सरकारी स्कुलमा पढाउने बोर्डिङमा पढाउनु पर्ने। अनि हामी यस्तो नियमको निर्णय गरे हो सर?
तपाईँले भनेको जस्तो परिवर्तन चाहिँ हुन्छ चाहिँ कसरी? तिन कुनेबाट हेर्दै आउनुहोस् त, राजा ज्ञानेन्द्रले निर्मल निवासमा लन्च खानुहुन्छ त्यही पूर्व पञ्चहरूसँग, जो अनुहारहरू हिजो राज संस्था जोगाउन पनि सकेनन्, पञ्चायतमा पनि राजाको वरिपरि बसेर जुठो पुरो खाए, बहुदल आउँदा पनि बडो प्रजातन्त्रवादी भएर प्रजातान्त्रिक पार्टी खोलेर चाहिँ मन्त्री पनि खाए, प्रधानमन्त्री पनि पड्काए, गणतन्त्र आउँदा पनि उत्कृष्ट संविधान भन्दै गणतन्त्रका पनि असली मसिया बने र आज सडकमा चाहिँ राजा चाहिन्छ भन्ने मान्छे देख्दा फेरि राजा चाहियो भनेर सडकमा गइरहेछन्। अनि त्यस्ता अनुहारबाट यो देशमा फेरि जनताले राजा फर्कने आन्दोलनमा जान्छन् जस्तो लाग्छ। अनि राजा ज्ञानेन्द्रले त्यही अनुहारलाई बोलाएर निर्मल निवासमा लन्च खानुहुन्छ, राजा ज्ञानेन्द्र नगरकोट पुग्नुहुन्छ त्यही अनुहारलाई बोलाएर भेटघाट दिनुहुन्छ। अनि तपाईँले भनेको जस्तो राज संस्था आउँछ, त्यही भएर कुण्डलीमा त होला सर, गरमा त होला, पात्रोमा होला, वातावरण छैन भने मैले यही हो कि।
हो, राजा ज्ञानेन्द्रले के गर्नुभयो हामीले हेरेका छैनौँ।
अनि
मैले अहिलेसम्म अप्रत्यक्ष रूपमा कहीँ कहीँ भेट भयो होला, प्रत्यक्ष रूपमा सिङ्गल भेटेको छैन। र म मेरो आफ्नो चाहना भनेको चाहिँ भोलि म परिवर्तन भएपछि भेट भयो भने भयो, भएन भने त्यो पनि म आशा गर्दिनँ। मलाई नेपाल र नेपाली सुरक्षित चाहियो सर।
तर ती व्यक्तिबाट राज संस्था फर्किन्छ क्या कसरी?
त्यो सुन्नु न, तीबाट फर्किन्छ फर्किँदैन मैले जोडिनँ तिनलाई म सुन्नु न, म तपाईँलाई के भनेँ भने तपाईँलाई मैले अहिले कुरा गरिरहँदा आज सबैभन्दा बढी मैले अघि नै एउटा तपाईँलाई कुरा गरेँ, राज संस्था र जनता बीचको पर्खाल चाहिँ के हुनु पर्यो, भत्किनु पर्यो।
अनि उहाँले यति बेला भेट्नु पर्थ्यो कसलाई? भत्किनु पर्यो।
मेरो उद्देश्य तपाईँले बुझ्नुभयो, तपाईँले मेरो उद्देश्य बुझ्दा बुझ्दै पनि तपाईँले अहिले यहाँ यो क्वेसन गर्न नहुने थियो। किन नहुने थियो? राजा ज्ञानेन्द्रले कसलाई भेट्नुभयो, कोसँग सम्बन्ध राख्नु? सुन्नुहोस् एकछिन सुन्नु न सर, आन्दोलनले राज संस्था आउँछ, आन्दोलनले ती पात्रलाई जोगाएर राख्छ कि राख्दैन भन्ने कुरा नि नसोच्नुहोस् तपाईँ।
ए सर, हामी त आन्दोलनले राज संस्था आउँछ भनेर हेरिरहेछौँ नि त।
आन्दोलनले को मान्छेलाई चाहिँ अगाडि ल्याउँछ त्यो समयको कुरा हो। तर हाम्रो पनि चाहना के हो भने हिजो काहीँ न काहीँ केही न केही समस्या छ यहाँभित्र, त्यसको निराकरण खोज्नुपर्छ भनेर हामी खोजिरहेछौँ। हामी आजसम्म चुप लाएर बसेको अवस्था होइन। हामीलाई जहाँ जे गरे पनि हामीले के चाहिँ चाहियो भने नेपाल र नेपाली जनता सुरक्षित हुनु पर्यो। आज विदेशमा जाँदा हाम्रो नेपाली जनता चाहिँ हामी यो देशको मान्छे हो भनेर भन्दा गौरव हुने हुनु पर्यो। हामीले त्यो खोजेका हौँ। अहिले सरकारले राजा ज्ञानेन्द्रले के गर्नुभयो अथवा राजा ज्ञानेन्द्रले सही गर्नुभयो कि गलत गर्नुभयो भन्ने पक्षमा हामी छैनौँ। हामी के चाहिँ पक्षमा छौँ भने निरन्तर लडाइँ चाहिँ कसरी लड्न सकिन्छ। भोलि तपाईँको चाहिँ हामीले शान्तिपूर्ण आन्दोलन भनिरहेको छौँ। अहिले पनि दलहरूलाई के भनिरहेको छौँ भने तपाईँ हामी चाहिँ आएर एक ठाउँ बसेर चाहिँ तपाईँ हामी चाहिँ यही देशको नागरिक हो। आज गणतन्त्र मान्ने पनि यही देशको नागरिक हो, राज संस्था चाहिन्छ भन्ने पनि यही देशको नागरिक हो।
उहाँहरू एक ठाउँ बस्नु भने समस्याको समाधान नहुने भन्ने हुँदै हुँदैन, होइन? उहाँहरूले कतिपय गल्ती गर्नुभयो होला, त्यसको लेखाजोखा गरेर त्यसलाई चाहिँ क्षतिपूर्ति कसरी गर्ने भन्ने होला, होइन? आज जनता मरेको तपाईँको चाहिँ शान्ति सम्झौतामा आएको कति वर्ष भयो सर?
62 भनेपछि त 20 वर्ष भइसक्यो नि।
20 वर्ष भइसक्यो। अब तपाईँ भनिदिनुहोस्, आज त्यो गोली खाएको मान्छे गोली लिएर सडकमा लिएर हिँडिरहेछ सर, त्यो पीडा बुझिदिनुहोस् त। आज आमा मरेको छ, त्यो कहाँ हो, त्यसको आमाको लास थाहा छैन, त्यो मान्छे त्यो खोजिरहेको छ। एउटा छोरो मरेको छ, आफ्नो बालक छोरो लगेर मारिएको छ, त्यसको चाहिँ के हो मलाई बताइदिए भन्दा बताइरहेको छैन। 20 वर्षमा 3 चोटि प्रधानमन्त्री बन्नुभयो उहाँ, जनयुद्धको कमान्डर भन्ने मान्छे, होइन र? टाउको तोकिनेको मूल्यको मान्छे 5 वर्ष त्योभन्दा चाहिँ त्यसमा चाहिँ हरेकचोटि प्रधानमन्त्री बन्नुभयो। 62 63 पछि सबभन्दा बढी सत्तामा कम्युनिस्ट छ। कसले दियो सर न्याय, कसले पायो न्याय मलाई भनिदिनुहोस् त। संसदमा भ्रष्टाचार गर्ने कुरामा एक ठाउँमा उभिएर निर्णय हुन्छ, अरू कुरा कुनै कुरा भएको छ सर? नागरिकता बेच्ने कुरामा निर्णय हुन्छ, नागरिकता जोगाउने कुरामा निर्णय गर्न पर्दैन।
तर तपाईँले भनेको राज संस्था फर्काउने विषयमा यो आन्दोलन जुन परिचालन समिति छ त्यो नै मुख्य देखिया छ। राजासँग पनि यसैले भेट्छ र यो आन्दोलन समितिको एउटा बुँदा, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, भद्र अवज्ञा र सत्याग्रहको आन्दोलनको स्वरूप हुनेछ। हाम्रो आन्दोलन कुनै दल वा सरकार विरुद्ध होइन। हेर्नुहोस्, सरकार विरुद्ध होइन, निरङ्कुशता र सर्वसत्ताको अन्त्य गरी तथा जनतामा निहित सार्वभौम सत्ता र जनताको निर्णायकत्वलाई थप सुदृढ तुल्याई जनतालाई व्यावहारिक रूपमा देशको मालिक भएको अनुभूति दिलाउनु आन्दोलनको मुख्य ध्येय हुनेछ। छैटौँ बुँदामा सातौँ बुँदाले भन्यो, षड्यन्त्रपूर्वक चुराइएको राजा र जनताको बीचको एकताको धागोलाई फेरि जोड्ने तथा सनातन धर्म, संस्कृति र परम्परामा आधारित नेपालको मौलिक पहिचानको रक्षा गर्ने हाम्रो प्रयास हो। भ्रष्ट शासकहरूबाट देशलाई मुक्त तुल्याउने। फेरि यहाँ भ्रष्ट शासकका विरुद्ध छ, माथि कुनै पनि शासकका विरुद्ध छैन। आफैले लेखेको कुरा आफै खण्डन छ।
मैले
यो राज संस्था फर्काउनको लागि हो कि मिसन 84 को चुनाव लड्नका लागि हो, यो तपाईँले सोधिदिनु होला। तपाईँ त आन्दोलनमा जानुहुन्छ।
होइन यो विषयमा सोध्नै चाहन्न, किनभने यो म यसको विरुद्ध हो म, होइन? यो देशमा हामीले खोजेको भनेको के हो भने यो भ्रष्टाचार यो विकृतिको विरुद्ध लड्ने हो। हामी लड्दै जाँदा भोलि आज चाहिँ सहमतिको कुरा गरिरहेछौँ, भोलि हामी लड्दै जाँदा जुनै पनि स्टेप चल्न सक्छ। किन भन्दा आन्दोलनले सधैँ चाहिँ नमस्कार गरेर आन्दोलन चल्दैन, होइन? र उहाँहरूले पनि त्यो नमस्कार गरेर आन्दोलन ल्याएको होइन। र 62 63मा राजा ज्ञानेन्द्र जनता बन्न सक्दैन, जनता आक्रोशित भयो भने यो चाहिँ भनिदिनु होला दललाई, तपाईँको दल कसैसँग भयो भने, किनभने राजा ज्ञानेन्द्रले जसरी सटक्क छोड्नुभयो उहाँहरूले त्यही तरिकाले छोड्न सक्नु भएन भने उहाँहरूलाई राजा ज्ञानेन्द्र जनता बन्दैन। फेरि यो ढुक्क हुनुहोस्, उहाँहरूलाई भोट हालेर जिताउने पनि त्यही जनता, भ्रष्टाचार सहने पनि त्यही जनता, भोलि भ्रष्टाचारको पीडा बढी भएपछि सडकमा ओर्लेर उहाँहरूलाई घिसारेर सडकमा ल्याएर नङ्ग्याउने पनि त्यही जनता हुन्छ। र उहाँ त्यो यो त सुन्नु न, यो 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 विषयमा तपाईँले यो चाहिँ उसको विषयमा कुरा गरिरहँदा यसलाई अतिरञ्जित नगर्नु होला।
तर कसरी ल्याउनुहुन्छ क्या राजा?
किन सुन्नु न, सुन्नु न सर, राजा ल्याउने जनता
ए सर, राजा ल्याउने को त? कसको? कुन जनता?
नेपालको जनता। अहिलेसम्म दल छ, यहाँभित्र पनि दल छ होइन र? यसमा पनि दल छ नि त, राप्रपा भन्ने दल छ नि त। उहाँले त मिसन 84 देख्नु भएको होला। यो व्यवस्थालाई हामी मिसन 84 होइन, 84 यहीँ गराउँछौँ, यो लेखेर राख्नु होला। असारभित्र हामी 84 गराउँछौँ, यो ढुक्काउनुहोस्।
पक्का हो? तर यहाँ नाति राजाका चर्चा चल्न थालिसक्यो।
अब यहाँ त विभिन्न पासा चल्छ नि, पासा चल्ने।
काङ्ग्रेसले त नाति राजाको प्रस्ताव पठाइसक्यो रे।
ए सर, यहाँ केसम्म चल्दैन भने मानिदिनुहोस्। केही समय अगाडि श्री 5 ज्ञानेन्द्रलाई चाहिँ तपाईँको इन्डियामा गएर चाहिँ गणतन्त्र चाहिँ हिन्दू राष्ट्र स्वीकार दिनुहोस् भन्ने प्रस्ताव पनि आएको हो नि, होइन र? तपाईँले मिडियामा सुनेकै कुरा हो नि त। अनि यहाँ चाहिँ के चल्दैन अब? अब उनीहरूलाई त के चाहिँ छ भने उनीहरू सुरक्षित हुनुहोस् सर, म गलत छैन भने उनीहरूलाई सुरक्षा चाहिएको छ। किन भन्दा भोलि जनता सडकमा ओर्ल्यो भने सुरक्षा हुँदैन उनीहरूको, हुन्छ र? सधैँ त्यो अपराधीहरूलाई जेलमा हाले जस्तो 40-100 जनाको दफा त नेपाली जनताले बिना सिद्धीमा उनीहरूलाई सुरक्षा दिन सक्दैन, सक्छ र? यो देशमा अहिलेसम्म तपाईँ भनिदिनुहोस्, एउटा नेतालाई राम्रोसँग चाहिँ गाउँ घुमेर आइज भन्नुहोस् त। आज हाम्रो पनौती 8मा चाहिँ नगरपालिकामा तालचा लागेको छ सर।
ए सर, 62-63को आन्दोलन हुँदा पनि नेताहरू सहजै जनताका घर घरमा गएर बस्थे। एकछिन सुन्नु होला है, नेताहरू निस्फिक्री जनता घरमा गएर बस्थे। त्यो बेला राजा ज्ञानेन्द्र अथवा राज संस्थासँग जोडिएका राजपरिवारका कुनै पनि सदस्य त्यसरी जान सक्दैन थियो। यो त चल्छ क्या सर, हिजो उनीहरूलाई थियो, आज यिनीहरूलाई। तपाईँहरू कस्तो एकाङ्की भएर व्याख्या गर्नुहुन्छ क्या सर?
हो अब हो यहाँनिर हो, हिजो 62 63को आन्दोलनमा चाहिँ तपाईँको राजा ज्ञानेन्द्रलाई त्यसरी भनेन, त्यसै गरी विकास र सुशासन दिए भए आज राजा ज्ञानेन्द्रको नाम कसले लिन्थ्यो र? तपाईँ लिनुहुन्थ्यो? म लिन्थेँ र लिन दिने। यो यिनीहरूलाई भ्रष्ट व्यवस्थाले गर्दा लिएको होइन सर।
त्यसो भए तपाईँलाई सुशासन र विकास चाहिएको कि राजा चाहिएको?
हामीलाई पहिला राजा चाहिएको, सुशासन हामी गर्छौँ।
भ्रष्टाचारको अन्त्य हामी गर्छौँ।
यो त सब भन्ने कुरा न हो।
पहिला राजा चाहिएको यथार्थमा गर्छौँ सर। यो शिवको तपोभूमि, म शिवको भक्त, मैले तपाईँलाई यथार्थ के भने केही समयभित्रै परिवर्तन गराउँछु। जसको विनाश चाहिँ यो राजनीतिक दलले गर्न सक्दैन भने हामी गर्छौँ। उहाँहरू सुध्रेर आउनुहुन्न भने कस्तो अवस्थाको स्थिति आउँछ त्यो म कसैले कल्पना गर्दै गरेको छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हस्।